Book of Genesis chapter 25 29 देखि पढ्दैछु, 29 पददेखि पढ्दैछु। तपाईँले आफ्नो बाइबलमा ध्यान दिएर तल हेर्नुहोस्। एकपल्ट याकुबले सिरुवा पकाइराखेको बेलामा एसाउ मैदानबाट आए र उनलाई भोकले बाउन्न छुटेको थियो। एसाउले याकुबलाई भने, मलाई यो रातो सिरुवा अलिकति खान देऊ, मलाई भोकले बाउन्न छुटेको छ। यसकारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिलो मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसाउले भने, म त मर्नै आँटे, तब मलाई त्यो ज्येष्ठ अधिकार के काम? याकुबले भने, पहिलो शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसाउलाई रोटी र दालको सिरुवा दिए र खानपिन गरेर एसाउ आफ्नो बाटो लागे। यसरी एसाउले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए। यहाँनिर हामी ज्येष्ठ अधिकारको कुरालाई आज केही कुरा हामी हेर्न लागेका छौँ। अनि यो ज्येष्ठ अधिकार चाहिँ के हो त, यो बर्थ राइट के हो त भन्ने कुरालाई कतिजनाले यो मेसेज पहिला कतिचोटि सुन्नु भएको होला यो खण्डबाट, तर आज पवित्र आत्मा प्रभुले धेरै चुनौतीको कुराहरूलाई प्रभुले बोल्न लाग्नु भएको छ। धेरै कुराहरू धेरै समयभित्र हामी पस्दैछौँ, जुन चाहिँ समयभित्र चाहिँ यो कुरालाई फेरि पनि जान्नु बुझ्नु अनि यो कुरामा रहिरहन अब हामीलाई जरुरी छ। यदि हामीले थाहा पाएनौँ, यसको मूल्यलाई हामी बुझेनौँ भनेदेखिलाई शत्रु चाहिँ यति साह्रो चलाक भइराखेको छ। शत्रुले चाहिँ हाम्रो जीवनको त्यो भागलाई खोज्दैछ, जुन भाग खोसिँदाखेरि चाहिँ मान्छेको जीवनमा त्यो ऋतु त्यो समय चाहिँ कहिले पनि फर्केर आउँदैन। तर त्यसले चाहिँ जहिले पनि रियलाइजेसन या आँसु या पीडा अनि त्यसले कष्टलाई चाहिँ छोडिदिन्छ। अनि जब त्यो कष्ट अनि पीडा रहन्छ, त्यो कष्ट अनि पीडा त मान्छेले नि प्रभुको अगाडि त लानु त सक्छ, तर प्रभुबाट पाउने अधिकार, प्रभुबाट पाउने शक्तिका कुरा चाहिँ त्यो मान्छेले गुमाइसकेको हुन्छ। खतरा कुरा छ प्रिय राजु बेलेखे। सो त्यसले गर्दाखेरि वचनमा ध्यान दिनुहोस्। आज म त्यो गहिराइभित्र पस्न चाहन्छु। अनि याकुबलाई के भनेको छ, मेरो ज्येष्ठ अधिकार। याकुबलाई के भनेको छ, तेरो ज्येष्ठ अधिकार चाहिँ मलाई के गर्नु, बेच्नु। अनि याकुबले नि त्यो ज्येष्ठ अधिकार चाहिँ एउटै कुरामा माग्दैछ आफ्नो दाजु एसाउलाई, किन उसलाई थाहा थियो त्यसको मिनिङ चाहिँ। यदि उसको दाजुको अधिकार, यो दाजुले नि जुन अधिकार पाएको छ, पहिलो जन्मेकोले चाहिँ सम्पूर्ण अधिकारलाई पाउँथ्यो, आशिषको भागलाई पाउँथ्यो त्यो समयमा, अनि बाबुबाट पाउने इनहेरिटेन्स आशिष सबैको नि उनी मालिक बनिन सक्थ्यो। तर उसले नि ऊ मालिक हो। राम्रो सुन्नुहोस् आज, एसाउको जीवनमा नि आफ्नो बाबुबाट आउने सम्पूर्ण आशिष, सम्पूर्ण अधिकार नि उसको जीवनमा आउने समयभित्र छ, किनभने नि त्यो समयलाई नि लिनको निम्ति ऊ जवान हुँदैछ, हुर्किँदैछ। आशिष पाउने समयभित्र नि ऊ पस्न लागेको छ, तर त्यो बिचको एउटा घटनाले नि उसको जीवनको डल्लै आशिष नि एकैतालमा चोरिदियो, एकैतालमा खोसिदियो। राम्रो सुन्नुहोस् ल, शत्रुले तपाईँको जीवनमा कति बेला खोज्छ भनेदेखिलाई नि शत्रुलाई चाहिँ थाहा छ तपाईँको जीवनमा आशिष पायो भने तपाईँलाई छुन सक्दैन। शत्रुलाई थाहा छ तपाईँको जीवनमा चाहिँ नि त्यो अधिकार पायो भने चाहिँ तपाईँलाई चलाउन सक्दैन। शत्रुलाई थाहा छ तपाईँको जीवनमा चाहिँ नि जब तपाईँ परमेश्वरले राख्नुभएको त्यो अभिषेक गर्ने शक्ति नि आशिषको हकवाला तपाईँ बनिनु भयो भने नि तपाईँलाई चलाउन सक्दैन। अनि त्यसको अघि नै त्यसले सबै कुरालाई खोज्न सुरु गर्छ। अनि यहाँनिर हामी हेऱ्यौँ भने के हुँदैछ, भाइले नि मजाले बोलिकन नि दाजुको के गर्दैछ, बर्थ राइटलाई नि बेच भन्दैछ। अनि उसले मजाले बेचिदियो। उसले एउटा कुरालाई थाहा पाएन। सुन्नुहोस् है, उसले बेच्दै गर्दा एउटा कुरा थाहा पाएन, उसले के कुरा चाहिँ गुमायो भन्ने कुरा। राम्रो सुन्नुहोस् आज, क्रिस्चियन जीवनमा नि हामी धेरैचोटि नि पाप गर्दै गर्दाखेरि के कुरा गुमाउँदै गर्दै मैले के गुमाउँदैछु भन्ने कुरा नि थाहा नै हुँदैन। त्यसलाई त्यो मान्छेलाई मुल्ला नै थाहा हुँदैन, किनभने नि त्यो मान्छेको जीवनमा भविष्यमा परमेश्वरले के कुरा राख्नु भएको छ भन्ने कुरा नि धेरै मान्छेले बुझ्ने कोसिस गर्दैन। राम्रो सुन्नुहोस् है जवानहरू, धेरै मान्छेले चाहिँ वर्तमानलाई प्रेजेन्टलाई मात्रै फोकस गरेको हुन्छ। अनि त्यो प्रेजेन्टमा नि उसको जीवनमा जे कुरा हुन्छ उसलाई नि त्यो कुरा भयो भने भइहाल्यो, अहिलेको खाँचो पुरा भने भइहाल्यो, तर परमेश्वरले नि आज कष्ट सह्यो भने भोलिको दिन चाहिँ नि विजय ल्याउँछ भन्ने कुरा चाहिँ नि उसको जीवनमा चाहिँ उसले कहिले पनि त्यो कुरालाई महसुस गर्न चाहँदैन, या उसले त्यो कुराभित्र नि पस्न चाहँदैन, या त्यो मान्छे नि त्यो कुरालाई सम्झना पनि गर्दैन, या त्यो मान्छेको निम्ति त्यो कुरा चाहिँ मूल्यवान हुँदैन पनि। सुन्नुहोस् है, किन भनेदेखिलाई नि त्यो चाहिँ नि भविष्यमा आउने कुराहरू हो। अनि जब भविष्यमा आउने कुरालाई चाहिँ मान्छेले के गर्छ भनेदेखिलाई नि आज मलाई भयो भने भइहाल्यो। सुन्नुहोस् है, आज कसरी कतिजना मान्छे तपाईँ कसरी जिउँदै हुनुहुन्छ भनेदेखिलाई नि आज मलाई भयो भने भइहाल्यो, आज मलाई पुग्यो भने भइहाल्यो, आज मेरो जीवनमा सबै कुरा भने भइहाल्यो। कतिजनाले यस कारण त भन्छ भोलिको दिन उसले नि सोच्न सकेको हुँदैन। सही पनि हो, कतिजनाको जीवनमा नि आज नि मिन गर्छ मान्छेको लाइफमा, आज नि प्रेजेन्टलाई मिन गर्छ। अनि त्यो प्रेजेन्टमा नि कतिजनाले नि उसलाई आनन्द पाउनु लागि, उसलाई मजा आउनुको लागि, उसको जीवनको खाँचो पुरा गर्न निम्ति नि उसले जे पनि गर्नको निम्ति तयारी हुन्छ। सुन्नुहोस् है, आज म तीनवटा आयामको कुराहरूलाई नि चर्चा गर्दैछु, तर पहिलो कुरालाई म यहाँनिर चर्चा गर्दैछु त्यो चाहिँ के हो भनेदेखिलाई नि खानेकुराले नि कसैको जीवनको ठुलो हानि लिएर आयो। सुन्नुहोस् है, खानेकुराले हानि लिएर आउँदैछ। खानेकुराले नि त्यस्तो डरलाग्दो ड्यामेज गर्छ भने कसले सोचेको हुन्छ? हजुर राम्रो सोच्छ, सोच्छ। तपाईँले सोच्नुहुन्थ्यो यदि त्यो यदि नि पछाडिको आशिष नपढेको भने याकुबको नि तपाईँलाई थाहा हुन्थ्यो? तपाईँलाई पनि हुन्थेन, मलाई पनि हुन्थेन। खानेकुराले नि कस्तो डरलाग्दो चाहिँ नि समस्या उत्पन्न हुन्छ भन्ने कुरा नि सोचेको पनि थिएन यो मान्छेले। त्यो खानेकुरामा चाहिँ उसले के कुरालाई चाहिँ सार्दैछ, के कुरासँग चाहिँ उसले ट्रेड गर्दैछ थाहै छैन। उसले के भन्दैछ, म त अहिले मर्न आँटेको छु, मेरो ज्येष्ठ अधिकारलाई राखेर नि मैले के गर्नु, मेरो बर्थ राइटलाई या मेरो पहिलो अधिकारलाई राखेर के गर्नु, मैले साटिदिन्छु। सुन्नुहोस् है, त्यो अधिकारभित्र नि यति बेसी आशिष छ, त्यो अधिकारभित्र नि यस्तो भयङ्कर कुरा छ, तर त्यो मान्छेलाई नि खानेकुरा लिने अहिलेको वर्तमानको नि खाँचोले नि उसले सजिलो प्रकारले कम्प्रोमाइज गरिदियो। सुन्नुहोस् है, कतिजनाको जीवनमा चाहिँ अहिले वर्तमानमा भयो भने भइहाल्यो, कतिजनाको जीवनमा नि छोरीहरू आज अन्य जातिसँग भागेर बिहा गर्नु के जस्तो पनि लाग्दैन, किनभने आज वर्तमानमा बुढा पायो भने भइहाल्यो, बुढी पायो भने भइहाल्यो, अहिले वर्तमानमा धनी भयो भने भइहाल्यो। सिधा भन्न चाहन्छु, किनभने अहिले यस्तो सिधा नभन्दाखेरि चाहिँ नि कुरा बुद्धु छोड्यो, वर्तमानमा मजा आयो भने भइहाल्यो। तर तपाईँले के कुरालाई मिस गर्दै हुनुहुन्छ? तपाईँको जीवनमा चाहिँ परमेश्वरले राखेको अधिकार चाहिँ के हो त? तपाईँको जीवनमा चाहिँ परमेश्वरले कस्तो शक्तिशाली कुरालाई राखेको छ? के तपाईँले त्यो कुरालाई देख्दै हुनुहुन्छ आजको दिन? प्रश्न चाहिँ यहाँ आउँछ मेरो प्रियहरू, प्रश्न चाहिँ यहाँनिर छ कि आजको दिन नि तपाईँले गर्दै गरेको कम्प्रोमाइज गर्दै गरेको कुराले चाहिँ तपाईँले के कुरालाई लुज गर्दै हुनुहुन्छ या के कुरालाई गुमाउँदै हुनुहुन्छ तपाईँलाई थाहा छ? थाहा छैन कतिजनालाई, थाहै छैन कतिजनालाई। आज चोट्टा हुँदाखेरि, आज ठग्दाखेरि, आज मजालाई खोज्दाखेरि, आजको दिन नि संसारले जे कुरा गर्छ के भयो त भन्दाखेरि सिम्पल छ। म अघि खानेकुराको टपिकमा थिएँ, याकुब लडेको के कुराले भन्नुहोस् त? खानेकुराले। हावा के कुराले लडेको भन्नुहोस् त? खानेकुराले। मान्छेको जीवनमा नि लड्ने नि ठुलो कुरा छ खानेकुरा। खानेकुरामा चाहिँ मान्छेलाई भन्नु हुँदैन, मैले खाएँ के भयो, मेरो खाएँ के भयो। बत्तुलाई तपाईँले रक्सी नखानुहोस् भन्दा कस्तो हुन्छ? खाए त खाए, मेरो खाए के भयो, के पनि भएन, लिभर सिरोसिस भयो, तिमी मऱ्यौ, नर्को कुण्डामा गयो। तिमी बाउ हो भने नि तिम्रो छोराछोरीहरू टुरा भयो, सिम्पल, के पनि भएन। नर्क कुण्डामा नि एउटा सिट भर्यो, सफा छ कुरा मेरो प्रियहरू। सुन्नुहोस्, जीवनमा नि हामीलाई थाहै छैन एउटा कुरा गर्दाखेरि नि त्यो मान्छेले चाहिँ के कुरालाई गुमाउँदैछ भन्ने कुराले, एउटा कुरालाई नि मैले नि कम्प्रोमाइज गर्दै गर्दाखेरि या मैले त्यो कुरालाई सार्दै गर्दाखेरि नि मेरो जीवनमा चाहिँ के हान्ती हुन्छ, मेरो जीवनमा चाहिँ के खराबी आउँछ, मेरो जीवनलाई चाहिँ कहाँनिर लगेर जान्छ, मेरो जीवनको उद्देश्यहरू परमेश्वरले राखेको त्यो शक्तिशाली उद्देश्यमा चाहिँ म पुग्न सक्दिनँ होला भन्ने चाहिँ नि मान्छेले त्यति बेला सोच्न नै सक्दैन। मौकामा चौका। संसारले सिकाएको के हो यहाँ छ? चान्समा डान्स, चान्समा डान्स। सुन्नुहोस् न जवानहरू, चान्समा डान्स गर्नुहोस् न, तर त्यसले कष्ट, रुवाई, पीडा, रियलाइजेसन लिएर आउँछ। यो मान्छेको जीवनमा नि यो कुरालाई बुझ्नु नै सकेन। यो मान्छेलाई थाहा थियो परमेश्वरले उसलाई ज्येष्ठ अधिकार दिएको छ, तर उसले नि एकताल सार्दाखेरि नि उसको जेनेरेसनमा के कुरा कमाउँदैछ उसले, ऊ एउटा असल बाबु हुन सक्थ्यो नि, उसको बाबुको नि आउने अपकमिङ जेनेरेसन, आउने पुस्तामा कस्तो आशिष ल्याउन सक्थ्यो। उसको गलत निर्णयले, गलत फैसलाले डल्लै कुरा नि हराएर गयो। शत्रुले चाहेको छ यो हो मेरो प्रियहरू। शत्रुले आज तपाईँको जीवनमा नि पाप गराउँछ नि भन्छ, तैँले ड्रग्स खाँदा के हुन्छ हौ? के पनि हुँदैन, मर्छ एक दिन त्यो ड्रग्सले, तर तपाईँको पुस्तामा नि त्यसले श्रापलाई लिएर आउँछ। ड्रग केटीहरू सुन्नु है, आम्बोको कुरा मान्दैन होला सुन्नु, पास्टरको कुरा सुन्दैन होला, आम्बोलाई त कुटलाई जस्तो गर्छ, सुन्नु राम्रो। आज अनलाइनमा होला ड्रग एडिक्टहरू सुन्नु, यो खुवाइले चाहिँ नि तिम्रो जीवनको डेस्टिनीलाई तिमीले सार्दैछौ, तिम्रो जीवनको आशिषलाई खोसिँदैछ। तिम्रो जीवनमा राखेको परमेश्वरले नि योजना थियो, त्यो योजनामा तिमी पुग्न सक्दैनौ। तिम्रो जीवनको बल, तिम्रो जीवनको आशिष, तिम्रो जीवनको सम्पूर्ण परमेश्वरको नि नियतिका कुराहरू, डेस्टिनीका कुराहरू नि शैतानले एकै तालमा खोसिदियो। परमेश्वरको योजना नि विफल बनाइदियो शत्रुले। केले गर्दाखेरि याद छ? एउटा गलत चोइसले गर्दाखेरि, एउटा गलत फैसलाले गर्दाखेरि। अनि जब तपाईँले रङ डिसिसन लिए नि के भयो? डल्लै कुरा। आज मैले छुर्पीको सट्टामा सुपारी खाएँ, के भयो? केही भएन, केही भएन। तर नि जीवनमा यस्तो कुरा भयो, पछाडि रियलाइज गर्छ, पछाडि रियलाइज गर्छ शत्रुले दिने कुराहरू। आज मैले रक्सी खाएँ, के भयो? केही भएन। मैले किन भने केही हुँदैन, तर अहिले हेर पछाडि रियलाइज गर्छ। तपाईँको परिवार रुएको तपाईँलाई थाहा छैन, तपाईँको परिवार लाज परेको तपाईँलाई थाहा छैन, तपाईँको आत्मा मरेको नर्क कुण्डामा गएको तपाईँलाई थाहै छैन। याद राख्नुहोस् मेरो प्रियहरू, आज तपाईँको एउटा गलत निर्णयले तपाईँको जीवनको नि डल्लै कुरालाई खोसिँदै गरेको हुन्छ। अनि यहाँनिर नि यो मान्छेको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई दुःख लाग्दो पाठ छ, के छ भनेदेखिलाई नि यसको जीवनको डल्लै कुरालाई खोसियो। यो मान्छे चाहिँ नि 27 अध्यायमा पुग्नु पर्थ्यो, तर यो मान्छे 27 अध्यायमा पुग्न नै पाएन, त्यो आशिषलाई लिन नै पाएन। किन भन्नुहोस् त? त्यो दिन चाहिँ उसको जीवनमा आउने आशिषको समय थियो, तर उसले नि उसको फैसलाले नि त्यो दिन त आइपुग्यो, तर उसले पाउने पर्ने कुरा चाहिँ पाएन। हामी पढौँ 27 अध्यायको नि, म 27 अनि 28 पढ्न चाहन्छु।
राम्रो ध्यान दिएर सुन्नुहोस्, आज गहिरो कुरा छ, म एउटा बुँदामा मात्रै छु अहिले। 27 पददेखि पढ्छु। नजिक गएर आफ्नो पितालाई मुहाई खुवाए अनि इजाकले तिनको लुगाको गन्ध सुँघेर यसो भनेर आशिष दिए, हे मेरो छोरोको बासना परमप्रभुको आशिष दिनुभएको खेतको बासना जस्तै छ। परमेश्वरले तँलाई आकाशको शीतबाट पृथ्वीको प्रचुरताबाट धेरै दाख मात्र अन्न दिउन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरो दाजुहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई सराप्नेहरूलाई सबैलाई श्रापित हुन्, तँलाई आशिष दिनेहरू सबै आशिषित हुन्। यो ठाउँ नि, यो चाहिँ कसको थियो? यो आशिष कसको थियो भन्नुहोस् त? एसाउको। यो चाहिँ एसाउको भाग थियो। यो चाहिँ एसाउको भाग थियो। सुन्नुहोस् है, यो चाहिँ एसाउको भाग थियो। यो चाहिँ उसले पाउँथ्यो यदि उसले नि कम्प्रोमाइज नगरेको भए, उसले नि आफ्नो बर्थ राइटलाई नबेचेको भए उसले पाउँथ्यो यो कुरा। त्यो दिन आयो, आशिष पाउने टाइममा आयो बाउको अगाडि। तर नि भाइले सट्टै छल गरिकन त्यो आशिष डल्लै लगेर गयो। अनि ऊ त आयो नि, ऊ आयो नि, उसले के भन्यो भन्नुहोस् त? 34 पद, जब एसाउले आफ्नो पिता इजाकलाई यी कुरा सुने तब तिनी अत्यन्तै बेहाल भई चर्को स्वरले रोए र आफ्नो पितालाई भने, बुवा मलाई पनि आशिष दिनुहोस्। तर इजाकले भने, तेरो भाइले छल गरेर त्यो तैँले पाउने आशिष लगिहाल्यो, तैँले पाउने आशिष लगिहाल्यो। सुन्नुहोस् है, आशिष खोसिन्छ। राम्रो सुन्नुहोस्, सिफ्ट हुन्छ कसैकोमा। राम्रो ध्यान दिनुहोस्। तैँले पाउने आशिष कसले लग्यो? तेरो भाइले लगिहाल्यो। यहाँनिर नि भाइले नि मजाले नि छल गरिकन नि उसको नि दाजुको बर्थ राइटलाई पनि लिएको छ। अनि उसले नि बाउको अगाडि आइकन के पनि गर्दैछ, प्रिटेन्ड गरिकन उसले डल्लै आशिषलाई लगेर गयो। तर पछाडि त्यो आशिषको छेउमा त आइपुग्यो नि दाजु एसाउ। तर त्यहाँनिर के थियो भन्नुहोस् त? त्यहाँ चाहिँ नि पीडा मात्रै थियो, त्यहाँ चाहिँ रुवाई मात्रै थियो, त्यहाँ चाहिँ रियलाइजेसन मात्रै थियो बाउको अगाडि। जुन बाउकोबाट त पाउने आशिष, राम्रो सुन्नुहोस्, जुन बाउकोबाट चाहिँ पाउने आशिष उसले सजिलो पाउन सक्यो, तर त्यही बाउको अगाडि नै आशिषको सट्टा नि आज के हुँदैछ भन्नुहोस् त? रियलाइजेसनको कुरा मात्रै छ। बाउकोमा छैन आशिष, लगिसक्यो डल्लै। रोए नि, कराए नि, त त्यो आशिष फर्क्यो? आशिष फर्क्यो? कुरा बुझ्दै हुनुहुन्छ? हजुर, कुरा बुझ्दै हुनुहुन्छ? आज यो कुरा बुझ्नु भएन भने नि तपाईँको जीवनमा नि त्यो सिफ्टिङ नि तपाईँले बुझ्नुहुन्न। सुन्नुहोस् है, आज यो कुरा बुझ्नु भएन भने नि तपाईँको जीवनमा नि परिवारको महत्त्व कहिले पनि बुझ्नुहुन्न। आज तपाईँले यो कुरालाई बुझ्नु भएन नि तपाईँ कस्तो मान्छे, तपाईँको पछाडिको पुस्ता चाहिँ कस्तो हुनुपर्छ तपाईँले कहिले पनि बुझ्नुहुन्न। तपाईँ बाउ भएर पनि नि संसारमा मजा गर्दै गरेको छ, तपाईँले किन बाउको महत्त्व त बुझेको छैन, तपाईँ आमाको महत्त्व त बुझेको छैन, तपाईँको परिवारको महत्त्व त बुझेको छैन। फेरि के हुन्छ? मेरो इच्छा पुरा भइहाल्यो। होइन मेरो प्रियहरू, परमेश्वरले राख्नु भएको उद्देश्य छ अनि त्यो उद्देश्य चाहिँ हाम्रो जीवनमा पुरा हुनुपर्छ। आमेन, आमेन। शत्रुले कहिले पनि दिँदैन तपाईँ त्यो लक्ष्यमा पुगेको। यहाँनिर के हुँदैछ भनेदेखिलाई नि यो मान्छे रुयो करायो। एसाउले भन्दैछ 36 पद, एसाउले भने त्यसको नाउँ याकुब राखेको ठिकै होइन, किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो, त्यसले मेरो ज्येष्ठ अधिकार पनि अधिकार र अहिले मैले पाउने आशिष पनि लग्यो। अनि मैले भने के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जोगाड राख्नु भएको छैन? इजाकले एसाउलाई भनिदिए, हेर मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ, एउटा पनि रहेन। सुन्नुहोस्, आज नि शत्रुले के गर्छ भनेदेखिलाई नि हाम्रो जीवनलाई चाहिँ नि एउटै आशिष रहित बनाउन चाहन्छ। शत्रुको योजना चाहिँ के हो भनेदेखिलाई नि याकुबले खोसेको जस्तो नि शत्रुले नि आज धेरैजनाको जीवनको नि आशिषलाई खोसिरहेको छ, धेरैजनाको जीवनको डेस्टिनीलाई खोसिरहेको छ, धेरैजनाको नि पारिवारिक जीवन चाहिँ कुन चाहिँ आयाममा पुग्नु पर्थ्यो या मिनिस्ट्री चाहिँ कुन चाहिँ आयाममा पुग्नु पर्थ्यो, तर त्यो आयाममा नि पुग्नु दिन सकेको छैन। त्यसले के गर्दैछ? सबै कुरालाई खोज्दैछ। अनि नि एसाउको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई नि उसको जीवनमा नि उसको जियोलोजीलाई पढ्यौँ भने 36:1-3 सम्म हामी थाहा पाउँछौँ उसले कोसँग बिहा गर्यो, कसरी जियो भन्ने कुरालाई। अनि ऊ चाहिँ एदोम भयो। सुन्नुहोस् है, उसलाई एदोम पनि भनिन्थ्यो। अनि नि एडोमाइट्सको नि पछाडि उसको जीवनबाट नि उसको सन्तानबाट एडोमाइट्सहरू भयो, जो चाहिँ एदोमीहरू चाहिँ नि इजरायलीहरूको सधैँ दुश्मन भए। जब आशिषबाट बाहिर मान्छे निक्लिन्छ नि अनि श्रापले चाहिँ जहिले पनि दुश्मनी जन्माउँछ। राम्रो सुन्नुहोस्, यसको जीवनमा नि पहिला कुरा गर्दैछु, यसको जीवनमा आशिष खोसिएपछि के भन्नुहुन्छ याद छ? रिबिलियस, लडाइँ गर्ने, दुःख दिने व्यक्ति जन्मिन्छ। आज तपाईँको जीवनमा आशिष नहुनुहोस् के हुन्छ? लडाइँ पर्ने हुन्छ। तपाईँको घरमा आशिष नहोस् तपाईँ झगडा पर्ने परिवार हो, सजिलो छ। आज किन मान्छेको जीवनमा झगडा हुँदैछ? आशिष छैन, ब्लेसिङ छैन। परमेश्वरको योजना उडिसकेपछि के हुन्छ भन्नुहोस् त?
त्यहाँदेखि दुईजनाको बिच पनि फल्ट मात्र देख्छ। तपाईँलाई याद छ जब नि आदम र हवाले पाप गरे उत्पत्ति 3 अध्यायमा, परमेश्वरले नि अदनको बगैँचामा आउनुभयो, साँझ पक्का बोलाउनु भयो, आदम त कहाँ छस्? उसले के भने, मैले बगैँचाको बिचमा तपाईँको आवाजलाई सुने अनि म लुकेँ, के मैले नखानु भनेको फल तैँले खाइस्? उसले के भने याद छ, तपाईँले दिनुभएको स्त्रीले गर्दाखेरि मैले त्यो कुरालाई खाएँ। आशिष उडे नि दोषको कुराहरू आयो, ब्लेमको कुराहरू आउँछ त्यहाँदेखि, तिम्रो कारणले गर्दाखेरि आज म यो अवस्थामा छु, तिम्रो कारणले गर्दाखेरि मैले चोट खाएँ, तिम्रो कारणले गर्दाखेरि म अगाडि बढ्न सकेन, तिम्रो कारणले गर्दाखेरि म गरिब भएँ, तिम्रो कारणले गर्दाखेरि म आशिषित भइनँ। किन? जब मान्छेको जीवनमा आशिष खोसिन्छ नि, त्यति बेला मान्छेको जीवनमा चाहिँ ब्लेम गर्ने र खेद्ने मात्रै हुन्छ जहिले पनि। त्यो मान्छे चाहिँ जहिले पनि चोट पार्ने मात्रै हुन्छ। याद राख्नुहोस्, चोट पार्ने स्वभाव, लडाउने स्वभाव चाहिँ आशिषको चिन्ह होइन, त्यो चाहिँ श्रापको चिन्ह हो। त्यो चाहिँ नि लडाइँ गर्नेको चिन्ह हो, त्यो चाहिँ खेदो गर्नेको चिन्ह हो। जसै एसाउको जीवनमा नि त्यो कुरा थियो, परमेश्वरले माया गर्नु भएन। यशायाको 34 को नि 9 अनि 10 पत्ता पढ्दैछु, तपाईँको बाइबललाई पल्टाउनुहोस्। यशाया 34 को 9 अनि 10 पद। एदोमको खोलाहरू अलकत्रामा त्यसको धुलो जलिरहेको गन्धक र त्यसको देश चाहिँ बल्दो अलकत्रामा परिवर्तन हुनेछ। त्यो रात दिन निप्ने छैन, त्यसको धुवाँ निरन्तर उठिरहनेछ, पुस्तादेखि पुस्तासम्म त्यो उजाड भएर रहनेछ, त्यसबाट भएर कोही पनि फेरि कहिले जाने छैन। हेर्नुहोस्, एसाउ चाहिँ एदोम पनि हो नि। परमेश्वर के भन्छ, त्यसको सहर, त्यसको खोलाहरू चाहिँ के छ, अलकत्रा जस्तै, त्यसको सम्पूर्ण कुरा नै के हुन्छ, उजाड हुन्छ। सुन्नुहोस्, श्रापले चाहिँ जहिले पनि नि जीवनलाई उजाड पारिदिन्छ। श्रापले चाहिँ जहिले पनि जीवनलाई जब खोसेको जीवन हुन्छ नि, त्यो जीवन चाहिँ उजाड हुन्छ। त्यो जीवनमा चाहिँ रमाहट, त्यो जीवनमा चाहिँ नि सुन्दरता, त्यो जीवनमा चाहिँ नि बस्ने हेर्ने कुनै कुरा पनि देखिँदैन। अनि यहाँनिर परमेश्वरले जुन कुरा नि श्राप बोलेको छ एदोमको विषयमा, एसाउको घरानामाथि नि परमेश्वरले श्रापको कुरालाई बोल्नुभयो। किन याद छ? किन त्यो मान्छे जसले चाहिँ आफ्नो जीवनको नि आशिषलाई नि गुमाइदियो। मेरो प्रियहरू, आजको साँझ एउटा प्रश्न सोध्न चाहन्छु, मलाई उत्तर नदिनुहोस्। के तपाईँको जीवन चाहिँ परमेश्वरले भनेको जस्तै जिउँदै हुनुहुन्छ या तपाईँको जीवनमा चाहिँ खोसिसक्यो? हजुर, मलाई उत्तर नदिनुहोस्, मलाई उत्तर नदिनुहोस्। तपाईँ मनमा राख्नुहोस् प्रश्न, उत्तर चाहिँ के तपाईँको जीवन चाहिँ खोसिएको छ, पाप गर्दै हुनुहुन्छ या तपाईँ आशिषित हुनुहुन्छ, आशिष कमाउँदै हुनुहुन्छ? तपाईँ भन्दै हुनुहुन्छ म सत्य बाटोमा हिँड्दैछु, तपाईँ भन्दै हुनुहुन्छ मेरो जीवनको चाहिँ विजयको जीवन छ, तपाईँ भन्दै हुनुहुन्छ म आशिषित छु, म आशिषमा अगाडि बढ्न सक्छु, या तपाईँको जीवनमा चाहिँ तपाईँको जीवनमा भइराखेको छ, तपाईँले ढाँट्दै हुनुहुन्छ भने तपाईँको जीवनमा चाहिँ खल्लोपन आइराखेको छ, तपाईँलाई थाहा छ तपाईँले पाप गरेको छ भने त्यसको चाहिँ अब नि प्रभाव देख्न लागेको छ। एदोमको जीवनमा नि के भयो भने यति बेसी नि चर्चा छ बाइबलमा, मैले भनिरहने समय छैन। किन श्रापै श्राप, श्रापै श्राप, हारै हार, हारै हार, हारै हार, हारै हार, लडन्तै लडन्त, लडन्तै लडन्त, लडन्तै लडन्त। सुन्नुहोस्, आशिष खोस्यो भने चाहिँ लडन्त सुरु हुन्छ। अझ तपाईँको जीवनमा नि लडन्त सुरु भएको एउटा रिजन चाहिँ आशिष खोसिएर हो। किन तपाईँले त्यो चाहिँ नि प्रभुले खोज्नु भएको होइन, तपाईँले खोसी माग्नु भयो, खोसी त्यो शत्रुले झुक्काइदियो। एउटा कुरा केले गर्दाखेरि भन्नुहोस् त, खानेकुराले खोसिन्छ थुप्रो कुराको। आज जुन अशुद्ध थोक खानुहुन्छ, जवान पुस्ता र क्लियर कट भन्न चाहन्छु, सुर्ती खाएर नि हुँदैन, फुर्ती भनेको हुँदैन। यहाँ चाहिँ फुर्ती होला, आत्मामा चाहिँ स्ल्याक हुन्छ। सुर्तीले फुर्ती पार्दैछ, सुनिराख्नुहोस्। क्रिस्चियनहरू नि यी बिक्न दिल्लकी दिल्लकी दिल्लकी, सुर्ती खाने क्रिस्चियन, ड्रग्स खाने क्रिस्चियन, मत्तु क्रिस्चियन स्वर्गमा जाँदैन। Clear cut. तपाईँले पत्याउनु हुन भने नि गलातीको 5 अध्यायको 19-20 पदलाई नि तपाईँले पढ्नुहोस्। दोस्रो तिमोथीको किताब त्यसको 3 अध्यायको नि 1 देखि 5 सम्म पढ्नुहोस्। पढ्दा हुन्छ बाइबलमा, पढ्दा हुन्छ है, पढ्दा हुन्छ। मैले भनेको होइन, त्यो त वचनले भनेको र मैले भनि पनि दिएको। जाँदैन, सुर्ती खाएर फुर्ती हुँदैन हजुर। त्यसले तपाईँको जीवनलाई नाश पार्छ, तपाईँको जीवनको खोसिन्छ कि कुन चाहिँ कुराले मान्छेको जीवनलाई आज लडाइरहेको छ भन्नुहोस् त। त्यसकारण हामीले एक दिन नि सुँगुर मासु कुरा गऱ्यौँ, आमामामा सबै दुश्मन भयो हामीसँग। किन भन्नुहोस् त, खानेकुरा हो नि त। त्यो सुँगुरको मासुले त मान्छे अनहेल्दी हुन्छ, त्यो सुँगुरको मान्छेले त यस्तो पो हुन्छ भनेको त के भयो, जसै मासुको झुटो शिक्षा। किन याद छ, खानेकुरा चाहिँ मान्छेलाई भन्नु हुँदैन, मन दुखाइहाल्छ। भन्नु रक्सी खाऊ भनेर, ड्रग्स खाऊ हजुर, त्यसले तपाईँको मन्दिरलाई नाश पार्छ।
किन चाहिँ तिमीहरूको शरीर चाहिँ के हो? दोस्रो कोरिन्थी 6:19 अनि 20 पद अनुसार हजुर हो के हो? हो के? हजुर छ के पवित्र आत्मा? बहुत आजकल डाउट लाग्छ, क्रिस्चियनहरूले बेसी भूत बोकिरहेछ, पवित्र आत्माको मन्दिर भन्छ, डाँटे चाहिँ भूत बोल्छ फेरि। कन्फ्युज। सुन्नुहोस्, मलाई उत्तर नदिनुहोस्, तपाईँ स्योर हुनुहोस्। तपाईँ मन्दिर हुनु, तपाईँ मन्दिर नै हुनुपर्छ। पवित्र आत्मा तपाईँभित्र बास गर्नुपर्छ। पवित्र आत्मा बास गरेन भने अर्को भूतात्मा त बास गर्छै गर्छ। कम्प्रोमाइज लाइफ जिउनु भयो भने, खानुमा कम्प्रोमाइज, थुप्रो मान्छे नि जीवनमा नि कम्प्रोमाइज गर्छ। के हुन्छ हौ? अलिकति खा त के भयो? वाइन पो खाएको त के भयो? बियर पो खाएको त त्यस्तो मातेर खाएको होइन नि हामी त, अलिअलि प्रार्थना पनि गरिरहेको छ, त्यस्तो त हुँदैन है। हुन्छ, तपाईँले पाप गर्नुभयो, तपाईँको जीवनमा त्यसले नाशलाई लिएर आउँछ। सुन्नुहोस्, खानेकुराले नि तपाईँलाई याद छैन, आदम र हवा नि श्राप कमाए। खानेकुराले के हुँदैछ अब? एसाउ के हुँदैछ? श्रापित हुँदैछ, आशिषितको सट्टा। सुन्नुहोस्, आज तपाईँको जीवनमा नि तपाईँको खानेकुरालाई चेक गर्नु जरुरी छ। हामी नि अहिले भन्दैछौँ पुरा नानीहरूको सङ्गतिमा बर्निङ बुसमा जङ्क फुड खानु हुँदैन। किन? त्यो फ्याक्ट्रीसँग हाम्रो दुश्मन छ होइन। किन? परमेश्वरको मन्दिरलाई नाश नपारोस् भनेर। तपाईँका नानीहरू अनलाइन लिनुहोस्, तपाईँका नानीहरू रोग नलागोस् अहिले नै, तपाईँका नानीहरू चाहिँ परमेश्वरको बोलाहटमा उभिन सकोस् भनिकन। आमेन। त्यस कारण पो भनेको त। किन यो खानेकुराले नि यहाँनिर के हुँदैछ, ठुलो आशिष नियतिका कुराहरू नि खोसिँदैछ। आज नि तपाईँको जीवनमा नि रोग छ खानेकुराले गर्दाखेरि। मलाई धरानमा भएको एउटा बहिनीले भनेको कुरा कहिले पनि बिर्सेको छुइनँ। एक दिन धरानमा नि क्यान्सर लागेको बहिनीलाई प्रार्थना गर्नु गएँ, अनि उसको घरमा पस्ने बित्तिकै पवित्र आत्मा प्रभुले मलाई भन्नुभयो, यो लेडीले चाहिँ आफ्नो मुखले क्यान्सरलाई बोलाएको। त्यहाँदेखि के भन्थ्यो अरे? त्यहाँदेखि मैले सोधेँ, बहिनी तपाईँले चाहिँ नि नेगेटिभ कन्फेसन गर्नुभयो? मैले सोधेँ उहाँलाई। उहाँले यसो भन्थ्यो अरे, अल्सर क्यान्सर, अल्सर क्यान्सर। कुरा बुझ्नुभयो? उसलाई अल्सर भएको रहेछ। त्यहाँदेखि उसले बोलिबस्थ्यो अरे, कुनै किन अल्सर क्यान्सर, अल्सर क्यान्सर भनेर मुखमा आउँथ्यो अरे। साँच्चै अल्सर चाहिँ क्यान्सरै भयो। किन बोल्यो नि त अल्सर क्यान्सर भनिकन। खतरा कुरा, खतरा कुरा। श्राप आउँछ। त्यो क्यान्सर लागिसकेपछि के त्यो मान्छेले नि प्रभुको सुसमाचार सुनाउन जानु सक्छ? सक्दैन। त्यो मान्छेलाई नि शैतानले पलङमा ल्याइदिन्छ। सुन्नुहोस्, आज नि तपाईँको जीवनमा नि तपाईँ नहुनु पर्ने ठाउँमा छ कतिजना, जुन चाहिँ परमेश्वरको योजना होइन, जुन चाहिँ ठाउँ चाहिँ परमेश्वरले तपाईँलाई कहिले पनि राख्न चाहनु हुँदैन, जुन चाहिँ कुरा चाहिँ तपाईँको जीवनमा नि समस्या आज आउने थिएन, त्यो चाहिँ तपाईँको चोइस थियो, त्यो चाहिँ तपाईँको मुख थियो, त्यो चाहिँ तपाईँको इच्छा थियो, त्यसले तपाईँको जीवनलाई यहाँ ल्याएर आएको छ। कति डरलाग्दो कुरा मेरो प्रियहरू। आज त्यो ठाउँबाट नि तपाईँले पनि निस्कन सक्नुपर्छ, त्यो ठाउँबाट अलग हुनुपर्छ मेरो प्रियहरू। आमेन, आमेन। त्यो ठाउँबाट अलग हुनुपर्छ। शैतानले नि यो मान्छेलाई मात्र होइन, यो डेस्टिनीदेखि मिस गर्न निम्ति नि हामी त्यही खानेकुराको चर्चालाई हामी हेऱ्यौँ भनेदेखिलाई नि येशू ख्रीष्टलाई पनि सोध्यो शैतानले त। शैतानले येशू ख्रीष्टलाई के भन्यो भन्नुहोस् त? तपाईँलाई भोक लागेको छ, ढुङ्गालाई रोटी बनाएर खानुहोस् त। येशू प्रभुले खाइदियो। म लुकाको 4 अध्यायमा आइपुगेँ। येशू प्रभुले खानुभयो? हजुर खाइदिनु पऱ्यो, यसले त ओभर गर्यो त मलाई त, यसलाई देखाइ पो दिनु पऱ्यो। सुर्काउँदा सूर्य, हाम्रो त केटाहरू त सुरिहाल्छ नि है, यसले त 10वटा जस्तो खानु सक्छौ, खाइदिइहाल्छ, 15वटा खाएर देखाइन्छ, अन्त भुइँमा ब्ल्याकआउट। यसले त पानी नहालिकन सट्टै पार्छ। हजुर सूर्यको, हजुर यसले त पानी नहालिकन सट्टै पार्छ, यसले त एक क्वार्टरले हुँदैन, यसलाई त दुई पुडियाले हुँदैन, बिएसको कुरा गरेको केटाहरू, यसले त कोइन नलगाइकन सुँग्छ यसले त। कुन चाहिँ भयङ्कर भयो भाइहरू? यसले तिम्रो जीवनको डेस्टिनीलाई खोज्दैछ। बिएस तान्नुमा भयङ्कर भएर के भयो? परमेश्वरको राज्य तान्नु सकेन, के गर्नु? के गर्नु? आफूलाई पनि बचाउनु सकेको छैन कि अरूलाई बचाउने? आफ्नो त पत्तुङ फुस्किँदैछ, आफ्नो त प्यान्ट कम्मरमा अड्नु सकेको छैन अहिले। छोरा हो होसियार, जसको कम्मरमा आफ्नो प्यान्ट अड्किनु सक्नु छोड्यो, अर्कोलाई नि कम्मरमा नि खडा पार्न सक्दैन। शत्रुले नि तिम्रो जीवनलाई चाहिँ बदनाम गर्दैछ, तिम्रो जीवनलाई चाहिँ ठट्टा बनाउँदैछ। जवान छोराहरू सुन, गाँजा तान्ने भयङ्कर भएर हजुर चाक त सुक्यो त, अन्त गोजी त उहाँ तल हुन्छ केटाहरूको, यहाँ के गर्नु? जीवनको डेस्टिनी नि शत्रुले खाइदियो, बल खाइदियो, ज्ञान खाइदियो, डल्लै कुरा नि शत्रुले खोसिदियो। होसियार मेरो प्रियहरू, आज तपाईँको जीवनमा नि यो कुरादेखि तपाईँ बाहिर निक्लिनुपर्छ। तपाईँको त्यो कुरा छैन होला, तर म अर्को कुरामा जान्छु फेरि। तपाईँलाई भइरहेको कतिजनालाई म त त्यस्तो छुइनँ, म त बिही भइगर्छु त्यहाँनिर। तपाईँ अर्को कुरा नि छ नि त, फेरि शत्रुले अर्को कुरा लिएर आउँछ तपाईँको जीवनमा खोज्नुको निम्ति। म याकुबको नि आशिषको पछाडि कुरा गर्छु, तर म ल्याउने कुरालाई म पहिला गर्न चाहन्छु। दोस्रो कुरा, दानियललाई नि खाने कुरा गरेको थियो, तर दानियलको जीवनमा पनि के छ? दानियलले के गर्यो भन्नुहोस् त? दानियल त खानुमा लडेन, घिचुवा थिएन रहेछ। घिचुवा आत्माले लडाउँछ है, याद राख्नुहोस्। हजुर, याद राख्नुहोस्, यसले लडाउँछ। दानियलले के गर्यो भन्नुहोस् त? दानियलले 1:8 पढ्दैछु। तर दानियलले राजकीय भोजन र दाखमत खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफूलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतहरूसँग अनुमति मागे। यहाँ हेर्नुहोस्, दानियलको जीवनलाई पनि नि नबुकदनेजर राजाको कैदमा छ यो मान्छे, बेबिलोनमा लगेको छ। यो मान्छेको जीवनको नि नियतिलाई नि शैतानले ट्रेड गर्नु खोज्दै थियो। खानेकुरा दिएर नि उसको जीवनको आशिष, उसको जीवनको सबै कुरालाई खोज्ने कुरा गर्दै थियो। तर सुन्नुहोस् मेरो प्रियहरू, दानियल चाहिँ नि एसाउ जस्तो भएन। दानियल चाहिँ एसाउ जस्तो भएन। तर दानियलले चाहिँ के भन्छ, म निर्णय गर्छु, म यो कुरा खाएर चाहिँ म आफूलाई नि अपवित्र अशुद्ध पार्दिनँ भनिकन। कतिजनाले निर्णय गर्नुहुन्छ जीवनमा, म अशुद्ध बोलेर, अशुद्ध हेरेर, अशुद्ध कुरा खाएर आफूलाई अशुद्ध तुल्याउँदिनँ। यो चाहिँ तपाईँको फैसला हो मेरो प्रियहरू, यो चाहिँ तपाईँको निर्णय हुनुपर्छ। अनि यो मान्छेले नि जब यो निर्णय गरे नि, यो मान्छेको जीवनमा हामी हेऱ्यौँ भनेदेखिलाई नि ज्ञानको प्रकाशको दैलोहरू खोलिदिनु भयो परमेश्वरले। यो मान्छेको जीवनको आयामलाई हेर्नु हो भनेदेखिलाई नि, आज कतिजनाले कुरा बुझ्दैन यो कुरालाई। यो मान्छेको जीवनमा नि यो मान्छेले सपनाको रहस्य खोल्ने नि त्यो आयामभित्र नि यो मान्छे पुग्न सक्यो। किनभने परमेश्वरले नि उसको जीवनको जुन नियति राखेको छ, दानियल चाहिँ त्यो नियतिमा पुग्न सके मेरो प्रियहरू। त्यति मात्र होइन, यो मान्छे चाहिँ नि बेबिलोनको कैदबाट जिउँदै फेरि यरूशलेममा फर्किन सक्यो। आफूलाई कैदबाट नि स्वतन्त्र पार्न सक्ने मान्छे हो यो मान्छे चाहिँ। कि परमेश्वरले जुन नियति राखेको छ उसको जीवनमा, उसले चाहिँ त्यो नियतिलाई नि आफ्नो बनाउन सक्यो। के खोज्नु दिनु नि तपाईँको जीवनको नियतिलाई? तपाईँको जीवन चाहिँ स्वतन्त्र पार्न सक्ने, तपाईँको जीवन चाहिँ आश्चर्य कर्म गर्न सक्ने नियति बोकेका मान्छेहरू तपाईँ यस कोठाभित्र हुनुहुन्छ। मेरो प्रार्थना चाहिँ यो हो, आज चिन्नुहोस् आफूलाई, आज चिन्नुहोस् आफूलाई, ठट्टा नगर्नुहोस्, चिन्नुहोस् आफूलाई। तपाईँको जीवनको त्यो नियतिभित्र तपाईँ पुग्नुपर्छ। आज मैले गरेँ के भयो भने कम्प्रोमाइज गरेर नजिउनुहोस्। त दानियलले जस्तो देख्यो, यो मान्छेले त्यो ठाउँमा पुग्न सक्यो। किन हामी सुपर नेचुरल कुरा गर्नु सक्दैनौँ? हजुर, सुर्ती चेपेर आइरहेछ अन्त फुर्ती भएर, अन्त यहाँबाट हालेलुया, यहाँदेखि यो माथि हाल्छ त्यहाँदेखि। कसलाई ट्रिक गरेको हजुर? कसलाई? सिगरेट तानेर चाहिँ नि क्लोरोमिन्ट खाएर आउँछ। ल, कसलाई ट्रिक गरेको? यो त उहिले पास भएको, त्यसमा त हामी झन् हजुर माउथ फ्रेसनर खाएर पो आउँछ सिगरेट तानी उरी। त्यो त मुख पो मिल्यो त अन्त, लुगाको त गन्ध मिलेन त अन्त। कसलाई झुकाएको? आफू झुकेको। नझुकिनुहोस्। अझ तपाईँ अर्कालाई झुकाउने स्मार्ट सम्झेको होला, तपाईँ मूर्ख ठहरिन्छ। त्यो दिन नि हुलमुलमा जिउ बचाउने एसाउ नि भयङ्कर ज्ञानी लागेको थियो आफूलाई। मेरो बर्थ राइट के काम, उसले नि थोत्रै थाङ्ना जस्तो लाग्यो त्यो कुरालाई, उसले साटिदियो। तर त्यो माथि नि लुकेका आशिष नि उसले देखेकै थिएन। अझ नि तपाईँको जीवनको नि त्यस्तो सम्झिनु भएको छ भने प्रभुसँग फर्किनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, म फर्केर आउँछु तपाईँको अगाडि, म पुरा गर्न चाहन्छु मेरो दौडलाई, म मिस गर्न चाहदिनँ मेरो जीवनको त्यो डेस्टिनीलाई, म मिस गर्न चाहदिनँ मेरो जीवनमा नि आउने दिनको आश्चर्य कर्मलाई, म मिस गर्न चाहदिनँ मेरो आउने दिनमा प्रभुले मलाई जुन ठाउँमा लानुहुन्छ, राख्नुहुन्छ, जुन मञ्चबाट मलाई बोल्न दिनुहुन्छ, जुन अगमबानी घोषणा गर्न दिनुहुन्छ, जुन जीवनको कुरा नि घोषणा गर्न दिनुहुन्छ, म त्यो कुरालाई मिस गर्न चाहदिनँ। म त्यो कुरा भन्छु नि, मेबी तपाईँले सेम यही कुरा भन्नुहुन्छ, मेरो जीवनमा राखेका आशिषहरू म मिस गर्न चाहदिनँ, मेरो जीवनमा बोलिने अगमबानीका कुराहरू म मिस गर्न चाहदिनँ, मेरो जीवनमा राखेका सम्पूर्ण प्रभुको विजयका कुराहरू म मिस गर्न चाहदिनँ। आज नगर्नुहोस् कम्प्रोमाइज। आज बढौँ मेरो प्रियहरू, प्रभु म यहाँनिर छु, त्यो काम पुरा गर्ने टाइमभित्र हामी छिर्दैछौँ। आफ्नो आँखालाई बन्द गरौँ मेरो प्रियहरू। के आज पवित्र आत्मा तपाईँसँग बोल्न भयो? के घरमा तपाईँले मिस गर्दै हुनुहुन्छ तपाईँको डेस्टिनीलाई? सिम्सोनले मिस गरे आफ्नो डेस्टिनीलाई, हननिया र सफरियाले मिस गरे आफ्नो डेस्टिनीलाई, उनीहरू त्यो मुभभित्र थियो, तर त्यो मुभभित्र नि ढाँट्ने उनीहरूले नि आँट गरे अनि उनीहरू सपरिहाले। परिणाम के भयो? मर्न पर्यो। सिम्सनले दिललाई के गर्यो? उहाँको अभिषेकलाई। उसले बार बार व्यभिचार गर्दाखेरि, बार बार परमेश्वरले भनेको कुरा नगर्दाखेरि पनि उसले सफलतालाई देखिराखेको थियो उहाँको अनुग्रह, तर यादै थिएन उसको अभिषेक खोज्यो भने चाहिँ ऊ कुन चाहिँ गतिमा आइपुग्छ भन्ने कुरालाई। उसलाई बलको कुरा थाहा थियो, उसलाई विजयको कुरा थाहा थियो, तर उसलाई थाहा थिएन आँखा फुटाउँदा कस्तो हुन्छ भन्ने कुरालाई। उसलाई थाहा थिएन पित्तलको साङ्लोले बाँधेर जाँतो पित्तल लाउँदा कस्तो अवस्था हुन्छ भन्ने कुरालाई। उसको जीवनमा विपत्ति आइपऱ्यो मेरो प्रियहरू। के प्रभुको ग्रेस, प्रभुको सत्यता अनि प्रभुको सामर्थ्यसँग खेलवाड गर्दै हुनुहुन्छ तपाईँ? यदि आज तपाईँ त्यो व्यक्ति हो भनेदेखिलाई प्रभुलाई भन्नुहोस्, प्रभु म केही न केही कुरामा म चुकेको छु, मैले तीनवटा कुरा गरेँ, तर त्यो तीनवटा कुरादेखि बाहिरका कुराहरू होला तपाईँको जीवनमा। पवित्र आत्मा तपाईँसँग बोल्दै हुनुहुन्छ भनेदेखिलाई प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, म एसाउ होइन, तर म चाहिँ याकुब नै बनिन चाहन्छु प्रभु। आशिषको भागलाई लिने व्यक्ति बनिन्छु। म सिम्सन होइन, डानियललाई बनिन चाहन्छु प्रभु, त्यो आशिषको भागलाई लिने व्यक्ति बनिन्छु। आज प्रभुलाई भन्न थालौँ, तपाईँको जीवनमा कहाँनिर देख्दै हुनुहुन्छ तपाईँ? के कुरादेखि तपाईँ खेलवाडा गर्दै हुनुहुन्छ प्रभुलाई? प्रभुको उपस्थितिमा फर्केर आउनुहोस्। बाटो बिराउनु भयो, अझ त्यो बाटोमा फर्केर आउनुहोस्। फेरि पनि आउट अफ ट्र्याक जानुभयो, त्यो सेम ट्र्याकमा फर्केर आउनुपर्छ। प्रभुको रगतले तपाईँलाई सहायता गर्छ। येशू ख्रीष्टको रगतले पहिले यूहन्ना 1:7 भन्छ, जस्तै पाप पनि धुन्छ उहाँको रगतले। प्रभुको उपस्थितिमा फर्केर आउँ मेरो प्रियहरू। आज संसारमा छरिनु भयो, कुनै कुरामा अल्झिनु भयो, प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, म फर्किन्छु प्रभु, म फर्किन्छु प्रभु, म फर्किन्छु। आज मेरो जीवनको त्यो रहल भागमा राखेको त्यो अभिषेकका कुराहरू मूलहरू फुट्नुपर्छ। मेरो जीवनको बोलाहट पुरा हुनुपर्छ, मेरो जीवनको दौड पुरा हुनुपर्छ। म पनि पावलले जस्तै भन्न चाहन्छु, म त अर्पित हुने समय आएको छ, मेरो विदाईको बेला आएको छ, मैले आफ्नो दौडलाई सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु। आज दौड सिद्ध्याउने मान्छेलाई प्रभुले हेर्दै हुनुहोस्। म आत्मामा धेरै व्यक्तिले यस कोठामा देखिरहेको छु आजको साँझ। तपाईँको जीवनमा चुनौती भइरहेको छ, त्यो बिचमा तपाईँले फैसला गलत लिइराख्नु भएको छ, तपाईँको जीवन अगाडि बढ्न सक्नु भएको छैन नि, तपाईँको जीवनमा हुनुपर्ने तपाईँको महिमाका कुराहरू देख्न सकिराख्नु भएको छैन, तपाईँ अल्झेको जस्तो रोकिएको जस्तो भइराखेको छ तपाईँको गलत फैसलाले गर्दाखेरि। आज प्रभुका हाजिर हुनुहोस्, प्रभुको प्रेजेन्समा फर्केर आउनुहोस्। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने उठ्नुहोस् आफ्नो ठाउँमा, हिन्डुल नगर्नुहोस् मेरो प्रियहरू। यति बेला प्रभुको उपस्थिति यस कोठाभित्र छ। प्रभुलाई यो कुरा भन्नुहोस्, प्रभु म यहाँनिर छु, म फर्केर आउँदैछु, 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 म फर्केर आउँछु। त्यो मुहानसँग म फेरि पनि जोडिँदैछु। म रोकिँदैन त्यो कुरादेखि। एसाउ रोक्यो प्रभु, तर म रोकिँदिनँ। म नेक्स्ट एसाउ बनिन चाहदिनँ। तर बाबु तपाईँको मेरो जीवनको भागमा राखेको त्यो बुलहाटलाई पुरा गर्ने व्यक्ति म बनिन चाहन्छु। मेरो भागमा राखेको अभिषेकलाई म चलाउन चाहन्छु। मेरो निम्ति अलग गरेका कुराहरूलाई, तपाईँले छुट्याउनु भएको कुरालाई म पुरा गर्न चाहन्छु।